हाम्रो काममा बाधा पार्ने तँ को होस्?
कोपिला बिना कुनै फुल हुँदैन। यो मास्क म्यान आएपछि तिमीहरूको कुनै भुल हुँदैन। त्यसैले मलाई मास्क म्यान भन्छ।
मास्क लगाएर के कुरा गर्छ? हिम्मत छ भने मास्क खोलेर कुरा गर।
मास्क खोले पनि नखोले पनि तँलाई के चाहिँ फरक पर्छ र? बाघले पनि लुकेर शिकार गर्छ। डमरूलाई ट्रेनिङ दिने बाघ हुँ म।
हेर्दा भुसिया कुकुर जस्तो छ, अझै बाघ हुँ म भन्छ।
हेर्दा त बस्छ पनि कुकुर जस्तो देखिन्छ, तर शेरको शिकार गर्छ। यदि हिम्मत छ भने मलाई खोलेर देखा, त्यो पछि तिमीहरूको हालत के हुन्छ मलाई थाहा छ।
तँलाई खोल्नु भनेको हाम्रो कालाको बराबर हो, त्यसैले म तँलाई खोल्दिनँ। यो डेनीलाई मार्नुभन्दा अगाडि यो मास्कम्यानलाई कुट्नुपर्छ। अविनाश, मास्क फुट्ने गरी कुट त।
गुरु हान्नै नहुने ठाउँमा हान्यो यार, तपाईँहरू मिलाउनु है। अब म चाहिँ कुट्न सक्दिनँ।
यस्ता स्याललाई त म ठिक पार्छु गुरु।
ठोक।
ल अर्कैसँग।
तैँले मेरो केटाहरूलाई कुटिस कुटिस, अब म तँलाई कुट्छु।
ओइ, तिमीहरू किन झगडा गरेको? ओइ रक्की, तँ आजकल धेरै दादा बनेर हिँडिरहेको छस्।
होइन सही साहब, यो सब डेनीको कारणले भएको।
सबै थाहा छ मलाई कसको कारणले भएको हो भने। अनि यो मास्क लगाएको चाहिँ नि को हो नि? ए केटा, यसको मास्क खोल।
हस् सही साहब। सही साहब, त्यो त भाग्यो त, म समाउनु जाउँ।
भयो, छोडिदेऊ, त्यसलाई पछि समाउला। अनि सानो काजी, तपाईँ त बुझ्ने मान्छे हो, यस्ता लफङ्गासँग किन झगडा गर्नुभएको?
उसले मलाई समातेर बाँधेर मार्न खोज्यो, त्यसैले।
ल केटा हो, एकचोटिलाई तिमीलाई सबलाई छोडिदिन्छु, आइन्दादेखि झगडा गरेको थाहा पायो भने सबलाई लगेर खोरमा हालिदिन्छु।
ल ल सही साहब, आजदेखि हामी झगडा गर्दिनँ। ल भाइहरू जाउँ।
हस् त सही साहब, अब म पनि जान्छु।
ल केटा, हामी पनि जाउँ, यस्ता यस्ता केटाहरू अन्त पनि होलान्।
बचाउँछ, कहिले पुलिसवालाले बचाउँछ, साला त्यसलाई कसरी मार्ने?
अरू त ठिक छ गुरु, त्यो मार्क्सम्यान चाहिँ को रहेछ?
त्यही थाहा नभइरहेको त, थाहा भएको भए त्यसको घाँटी अलग गरिदिन्थ्यो। आकाश पाताल एक गरेर भए नि त्यो मार्क्सम्यानको हो, हामीले पत्ता लगाउनु पर्छ। मेरो टाउको फुटिसक्यो, पानी ल्याए त।
मलाई थाहा छ गुरु, त्यो मास्क लाउने अरू कोही होइन, बादल हो।
फेरि को आयो हाम्रो गाउँमा नयाँ क्यारेक्टर? के दुश्मनी छ त्यसको हामीसँग?
दुश्मनी हामीसँग होइन गुरु, सावित्रीसँग हो। पहिला तपाईँको भाइ राज र मलाई सावित्रीको अपहरण गर्न लगाउने पनि त्यही हो।
भनेपछि हामीलाई मार्न र डेनीलाई बचाउनलाई आएको होइन रहेछ, सावित्रीलाई मार्न आएको रहेछ। तर पुलिस चाहिँ कहाँबाट आयो?
त्यही त भनेको गुरु, त्यो पुलिसहरू नआएको भए डेनीको खेल खतम हुन्थ्यो।
सीताले रामलाई वनवास पठाउँदा रावण आएर सीतालाई लङ्का लगे जसरी हामीले डेनीको कमजोरी पत्ता लगाउनु पर्छ।
गुरु, त्यसको एउटा कमजोरी छ।
भन त्यसको के कमजोरी छ?
त्यो कमजोरी हो डेनीको प्राणभन्दा प्यारो बहिनी दिव्या।
त्यसको प्राणभन्दा प्यारी बहिनी दिव्या कता छ त?
पढ्नको लागि सहर गएको छ गुरु, तर पढाइसकेर घर आउने बेला भइसक्यो गुरु।
त्यसको बहिनी आउनु दे, मेरो माया जालमा कसरी पार्नुपर्छ मलाई थाहा छ। अनि आउँछ खेलको मजा। खोइ उकाले यता।
रणे, तँ घरमा काम गरेर बस, म एकछिन काजीकहाँ गएर आउँछु है।
ए हस् हस्। अनि काजीकोमा काम छ तपाईँको?
त्यही काम भएर जान लाग्यो हो। अनि सुन, फ्रिजमा खसी मासु छ, आजलाई त्यही बना है।
सुप बनाउने कि ग्रेभी?
खसी मासु त सुप बनाएकै राम्रो, खानालाई स्वाद आउँछ।
हस् हस्, तपाईँले भने जस्तै गर्छु।
आकाश, तँलाई त सौतेनी आमाले मार्न खोजेको छ के हो?
ढुङ्गामा मुख बनाएर बोल्न लगाउनु र मलाई मार्नु खोज्नु उस्तो उस्तै हो। न ढुङ्गाले बोल्छ न मलाई मार्न सकिन्छ।
खास तँलाई मार्न खोज्नको कारण के हो?
मलाई मार्नु खोज्नुको कारण त्यही मेरो बाउको सम्पत्तिले गर्दा त हो नि।
मेरो बाउको सम्पत्ति उनीहरूलाई पनि चाहियो रे।
सम्पत्ति मागेको भए दिए भइगयो नि, आखिर उनीहरू पनि हक लागिहाल्छ क्यारे।
लु भयो, मेरो बाउले मलाई दिएको सम्पत्ति उनीहरूलाई चाहिँ दिन सक्दिनँ। र अर्को कुरा, यो सम्पत्ति उनीहरूलाई पनि दिनुपर्छ भन्ने कुरा चाहिँ मसँग कहिले पनि नगर्नु।
मैले भएको कुरा गरे त हो नि, यसमा रिसाउनु पर्ने कारण के छ? दिने कि नदिने भन्ने कुरा तेरो हो।
यो दिने कि नदिने भन्ने कुरा चाहिँ पछि गरौँला। अनि तपाईँ चाहिँ कहाँ जान लाग्नु भएको?
म काजी कहाँ जान लागेको? काजी कहाँ पनि सम्पत्तिको लागि लफडा परिरहेछ।
कसको लफडा पऱ्यो होला?
काजीको डेनीको त हो नि।
ल ल गएर मिलाइदिनु। अब गाउँको पाएको मान्छे भनेको तपाईँ हो क्या अरे? लु म चाहिँ लागि।
आकाश, आज म माइत जानु।
ती सकेर किन जानु पऱ्यो माइत?
माइतमा आमा बिरामी हुनुहुन्छ रे, त्यसैले जान लागेको।
अब सासु आमा नै बिरामी हुनुहुन्छ भने जाउँ न त। भरे चाहिँ चाँडो आऊ है।
भरे चाहिँ होइन, भोलि मात्र आउँछु म। माइतमा गएपछि एक रात त बस्नु परिगयो नि।
त्यति नजिकको माइतमा पनि एक रात बस्नुपर्छ र?
किन नजिकको माइतमा चाहिँ बस्नुहुन्न र? नजिक होस् या टाढा, माइतमा बस्नुको आनन्दै छुट्टै छ।
अब तिमीलाई माइतमै बस्न मन छ भने बस नि त, तर भोलि चाहिँ अलि छिटो आऊ।
के कुरा गरे तिमीले? जान पाएको छैन, छिटो आऊ भन्छौ। पहिला जान्छु, भोलि कतिखेर आउने बल्ल थाहा हुन्छ।
ल ल त्यसो भए आफ्नो हिसाबले आऊ, म केही भन्दिनँ। तिमी बिना एक्लै बस्न सक्दिनँ भनेर मात्रै भनेको हो।
कहिलेकाहीँ एक्लै बस्नु पनि पर्छ आकाश।
ल ल एक्लै बसौँला।
ल ल, म कपडा फेर्न जान्छु।
काजी, ए काजी, काजी, ए काजी,
को हो? भित्रै आउँदा हुन्छ।
तँसँग एउटा कुरा गरौँ भनेर आएको।
के कुरा हो भनौँ न।
तेरो भाइले दाइले सम्पत्ति दिएन भनेर मसँग गुनासो गरेको थियो, त्यसैले त्यो विषयमा कुरा गर्न आएको।
अरू कुरा हो भने गर, यो सम्पत्तिको कुरा हो भने गर्दै नगर।
हेर काजी, दाजुभाइ भनेको मिलेर बसे राम्रो। तँलाई पनि थाहा छ दाजुभाइ फुटे गवार लुटे भन्ने कुरा। त्यसैले डेनियल पनि आधी सम्पत्ति देऊ भन्नु खोजेको मैले।
बाउबाजेको सम्पत्ति त आधा दिएकै हो नि मैले। मैले मिहिनेत गरेर जोडेको सम्पत्ति कसरी दिनु?
किन आफैले जोडेको सम्पत्ति भाइले दिनुहुन्न र?
सम्पत्ति सबै डेनीलाई दिएपछि मेरो छोरालाई चाहिँ के दिने त? मेरो छोरालाई पनि त चाहियो नि, हो कि होइन? तिमी आफै भन त।
कुरा पनि तेरो ठिकै हो, तर यो कुरा तेरो भाइले त बुझ्दैन नि त।
हुन्थ्यो, यो कुरा छोडिदिउँ, बरु भन चिसो तातो के खाने?
अहिलेलाई भयो, केही नखाउँ।
छोरी, म काजी कहाँ पुगेर आउँछु, तँ घर छोडेर कहीँ नजा है।
जहाँ गए पनि पहिला खाना खाएर जानु।
मलाई भोक लागेको छैन, तँ अहिले खा, म आएर खान्छु।
खाना भनेको तातो तातो खाएकै राम्रो, अहिले खाएर जानु।
खाना खाएर गयो भने ढिला हुन्छ, काजी कतै गयो भने मेरो काम चौपट हुन्छ।
तपाईँ पनि के बच्चाले जिद्दी गरे जस्तो गरिरहनु भएको, खाना खाएर जानु न।
आएर खान्छु भन्दैछु त, कति जिद्दी गरिरह।
अहिले मैले भनेको नमान्नु, भोलि पर्सि म बिहे गरेर गएपछि थाहा पाउनुहुन्छ छोरीको माया।
त्यो बेलासम्म बुहारी आइहाल्छ नि, मलाई के चिन्ता।
हेर्नुहोस् बाबा, छोरीको माया र बुहारीको माया एउटै हुँदैन। छोरीले मिठो मिठो पकाएर खुवाउँछन् भने बुहारीले आफू मिठो मिठो खाएर सासू ससुरालाई नमिठो खुवाउँछन्।
तेरो कुरा पनि ठिक हो छोरी, तर म आएरै खान्छु।
तँ मान्छेलाई खत्तम रहेछस् केटा।
किन र स्यानकाजी?
मलाई हुक्का दादाले अपहरण गर्दा त कता हराएको?
त्यो बेला त मेरो पेट दुखेर टोयलेट गएको थियो। टोयलेटबाट फर्केर आउँदा तपाईँ नै भेटिएन।
एकचोटि तैँले माफी पाइस्, आइन्दादेखि यस्तो गर्छस् भने तँ मबाट हटिस्।
अबदेखि म त्यसो गर्दैन नि स्यानकाजी। कहिलेकाहीँ यस्तै आपत पर्छ नि स्यानकाजी।
यस्तै आपद पऱ्यो भने त अब म जिउँदो रहन्न। धन्न हिजो मलाई मार्न खोज्दा मास्क लगाएको मान्छेले बचायो।
अनि त्यो मास्क लगाएको मान्छे चाहिँ को रहेछ त?
खोइ को को, मैले त्यसको अनुहार हेर्न पाइनँ।
अब त्यसलाई भेटेर धन्यवाद दिनुपर्छ स्यानकाजी। त्यसले गर्दा तपाईँले आज नयाँ जीवन पाउनुभयो।
तेरो कुरा नि ठिक हो केटा, तर त्यसलाई खोज्न चाहिँ कहाँ जाने?
पृथ्वी गोलो छ स्यानकाजी, एक दिन त भेटिहाल्छ नि।
त्यसो भए मास्क लगाएको मान्छेलाई खोज्न जानु पर्यो। ल हिँड केटा। पण्डित, मैले भनेको काम भयो त?
भर्खर त जाँदैछु सानो काजी।
आज सानो काजीको काम जसरी पनि हुनुपर्छ है पण्डित बा। सानो काजीलाई साह्रै तनाव भइसकेको छ।
पहिला म काजी कहाँ जाउँ, त्यस पछाडि कुरा हुन्छ, अनि म तपाईँलाई खबर गरौँला।
त्यो काम आज जसरी नि गर्नु पर्यो। राति सपनामा पनि त्यो गरेर देखेको देखेको छु। त्यो घर आदि पाएपछि बरु तिमीलाई 50,000 दक्षिणा दिउँला।
सम्झिनुहोस्, त्यो काम भयो।
सम्झेर मात्रै हुँदैन नि पण्डित बा, काम पनि त हुनु पर्यो नि।
मेरो केटाले ठिक भन्दैछ, जति सक्दो चाँडै काम हुनु पर्यो।
हुन्छ सानो काजी।
सानो काजी, तपाईँको काम यो पण्डितले गर्ला जस्तो छैन है।
अशुभ अशुभ नबोल्न केटा, हाम्रो काम अवश्य हुन्छ।
तपाईँलाई पण्डितको विश्वास छ र?
विश्वास भने हरेक मान्छेले गर्नुपर्छ, अनि मात्र सफल हुन्छ।
काजी साहेब, तपाईँ धेरै तनावमा हुनुहुन्छ जस्तो छ नि, एकपल्ट हात ल्याउनुहोस् त। तपाईँको ग्रह त खराब जस्तो छ नि।
त्यस्तो के छ र मेरो कुरामा?
काजी साहेब, तपाईँले यति सानो काजीलाई आधी सम्पत्ति दिनु भएन भने तपाईँको मृत्यु योग छ।
हावा कुरा गर्न आएको पनि तिमी मसँग? यो सब तिम्रो नाटक हो।
तपाईँको हातको रेखाले जे देखायो त्यही भन्ने। यदि तपाईँलाई बाँच्न मन छ भने सानो काजीलाई आधी सम्पत्ति दिनु।
तिमीले भन्दैमा मेरो आधी सम्पत्ति दिन्छु नि म त्यो डेनीलाई। आधी सम्पत्ति त के, एक मुठी माटो पनि दिन्न म त्यो डेनीलाई।
अब दिनुहुन्न भन्ने मैले के गर्नु त? यदि तपाईँ मर्नुभयो भने म मलामी जान चाहिँ आउँछु।
यहाँ बसेर हावा हावा कुरा नगर पण्डित, फेरि मभन्दा पहिला तिमी नै मरौला।
तपाईँलाई राम्रो कुरा त कहाँ पच्छ र?
यो सब पण्डित र डेनीको चाल हो, मलाई थाहा छैन भन्ने ठाने यिनीहरूले।
भन, मलाई किन बोलाएको रोजी?
तँलाई मैले मेरो आकाश दाईसँग बिहे गर्न बोलाएको। गर्छस् त मेरो दाईसँग बिहे?
तेरो दाईको त बिहे भइसक्यो होइन? फेरि मसँग बिहे गर्न मान्ला त आकाशले?
मेरो दाईलाई माया गर्छस् कि नै?
गर्छु।
माया गर्ने मान्छेले जाबो मेरो दाईलाई फकाउन सक्दैन र? खाली पोस्टमा त जसले पनि गोल हान्छ, तर किपर भएको पोस्टमा गोल हान्न सक्नुपर्छ।
तँ चिन्ता नलिऊ, तेरो दाईलाई कसरी आफ्नो बनाउनु पर्छ त्यो सबै मलाई थाहा छ। अहिले तेरो दाई कता छ त?
खोइ त्यो त मलाई नि थाहा छैन, तर घरमा हुन सक्छ।
त्यसो भए तेरो घरमा जाऊँ न त, मलाई आकाशलाई भेट्न हतार भइसक्यो।
अझै पनि मेरो दाईलाई यति धेरै माया गर्छौ र?
माया त यति धेरै गर्छु कि मैले आकाशलाई मेरो लास चितामा नलग्नुजेसम्म तेरो दाईलाई छोड्न सक्दिनँ।
अब तेरो मायालाई पनि मुना र मदनको जोडी जस्तै अमर बनाउनु पर्छ। मरेसँगै बाँचेसँगै।
तैँले र मैले भनेर मात्रै हुँदैन।
त्यो त चिन्ता नगर न, म सब मिलाउँछु, तर अहिले जाउँ।
बाबा ढोकरी।
भाग्यमानी हुनु। अनि कस्तो छ तँलाई?
म त ठिक छु बाबा, हजुरलाई कस्तो छ?
मलाई त ठिकै छ। त सहरबाट आएको, थाकिस पनि होला। हिँड, भित्रै गएर कुरा गर्नु। भन, तेरो पढाइ कस्तो चलिरहेछ?
राम्रै चलिरहेछ बाबा।
घरमा कति दिन बस्ने गरी आएको त?
म सहर जान्न, अब घरमै बसेर पढ्छु।
ठिकै छ, घरमै बसेर पढ्ने भए। म पनि एक्लै थिएँ, त पनि आइस, खुसी लाग्यो।
अनि बाबा, अस्ट्रेलियाबाट मामु आउनु भएको छैन र?
दसैँपछि आउँछु भनेको छ। बिचराले पनि कति दुःख गरोस् त, उतै बसोस् घुमोस् अनि आओस्।
कुरा त तपाईँको पनि ठिकै हो।
माथि गएर फ्रेस भएर आइज, अनि बाबु छोरा बसेर खाजा खाउला।
हस् बाबा।
ल केटा हो, केही दिनको लागि म बाहिर जाँदैछु। हाम्रो ग्याङको नाम जगाउने फेरि।
के कामले जान लाग्नु भएको गुरु?
डेनीलाई मार्नको लागि ताइक्वान्डो सिक्न जान लाग्यो।
जब डेनीलाई मार्न नि ताइक्वान्डो सिक्नुपर्छ र गुरु।
अब के गर्नु त, जे गर्यो नि डेनीलाई मार्न नसक्ने भयो। न आकाशलाई मार्नु सक्यो, के मुखले रोजीलाई भेट्न जानुभयो? त्यही कारणले ताइक्वान्डो सिक्न जान लाग्यो।
त्यो त राम्रो कुरा हो नि गुरु, तपाईँ ताइक्वान्डो सिकेर आएपछि हामीलाई पनि सिकाउनु न।
त्यो त म सिकाइहाल्छु नि। ल अहिलेलाई म गएँ, तिमीहरू बस्नु है।
तपाईँले मलाई आधी सम्पत्ति माग्दा नदिएको होइन? अब म तपाईँलाई मारेर आधी होइन पुरै सम्पत्ति लिन्छु।